नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। वामदेवलाई प्रधानमन्त्री बनाउन ओलीको इच्छा विपरीत नेकपामा बन्यो संविधान संशोधन कार्यदल। प्रधानमन्त्री ओली पूर्व मन्त्री बास्कोटा सहित 4 विरुद्ध अख्तियारमा उजुरी। दक्षिण कोरियामा नोभेल कोरोनाले महामारीको रूप लिँदै संक्रमितको संख्या एक दिनमै दोब्बर। र मेस्सीको 4 गोलमा बार्सिलोनाको शानदार जित, उक्लियो लिगको शीर्ष स्थानमा। आफू इच्छुक नभए पनि अन्तत नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेता वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा भित्र्याउन मात्रै नभई उनलाई प्रधानमन्त्री बनाउन राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधनका लागि गृह कार्य गर्न कार्यदल गठन गर्न सहमत भएका छन्। सभामुख छनौटका बेला नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा निर्माण गरिएको समीकरण झन बलियो रूपमा प्रस्तुत भएपछि ओलीले आफ्नो इच्छा विपरीत सचिवालय बैठकको निर्णय बमोजिम नेता गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई अनुरोध गरेका छन्। यो सँगै ओली पार्टीमा झन्झन अल्पमतमा पर्दै गएको, उनको इच्छाले मात्र अब काम नगर्ने र प्रचण्डको समीकरण प्रभावशाली बन्दै गएको सन्देश पनि स्पष्ट रूपमा बाहिर आएको छ। प्रधानमन्त्री ओलीले आफ्ना विश्वास पात्र अर्थमन्त्री युवराज खतिवड़ालाई राष्ट्रिय सभा सदस्यमा दोहोऱ्याउन चाहे पनि शनिबारको सचिवालय बैठकमा प्रचण्डले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुपर्ने प्रस्ताव गरेका थिए। तर गौतमलाई प्रधानमन्त्री बनाउन संविधान संशोधनको गृह कार्य गठित कार्यदलमा सदस्यका रूपमा सामेल गराइएका नेताहरूलाई भने त्यसबारे जानकारी छैन। पूर्व सभामुख सुभाष नेमुवाङले उक्त कार्यदलबारे अनभिज्ञता प्रकट गरेका छन्। सचिवालयका अर्का एक सदस्यले प्रधानमन्त्री ओलीलाई प्रचण्ड समूहले एकपछि अर्को गर्दै च्याप्दै गएको बताए। ओलीले आफैले दिएको पार्टीको वरिष्ठ नेताको हैसियत खोसिदिएपछि नेता नेपाल पनि प्रचण्डसँग बढी नजिकिएका छन्। पार्टी र सरकार सञ्चालनमा नेतृत्वको प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै नेता गौतमले बारम्बार ओलीप्रति प्रश्न तेर्साउँदै आएका छन्। त्यो सँगै उनले प्रचण्डसँग मिलेर आफ्नो राजनीतिक भविष्य दह्रो बनाउन थालेका छन्। हालै विधान संशोधन गराएर नेकपाका उपाध्यक्ष बन्न सफल गौतम अब प्रधानमन्त्री बन्न चाहन्छन्। त्यसलाई रोक्ने ओलीको प्रयास असफल भएको हो। यता अर्थमन्त्री खतिवड़ा विदेशीको इसारामा मात्रै चलेको, नेपालको धरातललाई हेरेर काम नगरेको भन्दै उनलाई मन्त्रीका रूपमा फेरि दोहोऱ्याउन नहुने मत नेकपामा बाक्लो छ। प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा, पूर्व सञ्चार सचिव महेन्द्र गुरुङ र नेपाल सेक्युरिटी प्रेस काउन्सिलका प्रमुख विकल्प पौडेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बाँके नेपालगञ्जका प्रेम बहादुर शाही र मकवानपुर हेटौँडाका आनन्दराम पौडेलले उनीहरू विरुद्ध आइतबार अख्तियारमा उजुरी दिएका हुन्। उजुरीमा प्रधानमन्त्री जस्तो जिम्मेवार र उत्तरदायी पदमा रहेका व्यक्तिले भ्रष्टाचार भएको प्रमाण आफ्नो जानकारीमा आएपछि भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने र मुद्दा चलाउने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी दिनुपर्ने दायित्व र कर्तव्य रहेको उल्लेख गरिएको छ। साथै उक्त प्रमाण लुकाएबाट निज प्रधानमन्त्री पनि भ्रष्टाचारको उद्योग कार्यमा संलग्न र मतियार रहेको स्रोत पुष्टि हुने बताइएको छ। सेक्युरिटी प्रेस खरिद प्रकरणमा एजेन्टसँग 70 करोड घुस मागेको अडियो बाहिरिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बिहिबार पदबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिए पनि त्यतिकै उन्मुक्ति दिन नहुने आवाज सत्तारूढ नेकपादेखि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहित सामाजिक सञ्जालमा समेत नागरिकले चर्को रूपमा उठाएका छन्। सामान्य कर्मचारीले घुस लिएको वा लिने उद्योग गरेमा तत्काल रङ्गेहात पक्राउ गरेर कारवाही चलाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बास्कोटालाई अहिलेसम्म पक्राउ गरेको छैन। सेक्युरिटी प्रेस खरिदमा स्विजरल्यान्डका एजेन्ट विजय प्रकाश मिश्रसँग 16 महिना अघि बास्कोटाले गरेको अडियो बुधबार राति बाहिरिएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी संशोधन तथा परिमार्जन बिना पारित हुने सम्भावना नरहेको बताएका छन्।
जनकपुरमा आइतबार पत्रकारसँग कुरा गर्दै प्रचण्डले कार्यदलको प्रतिवेदनमाथि छलफल भएको र राष्ट्रिय हितमा नहुने गरी एमसीसी पारित नगर्ने निर्णय केन्द्रीय समिति बैठकले गरेको बताएका हुन्। यस्तै उनले घुस बार्गेनिङ काण्डमा मुछिएका गोकुल बास्कोटाका सम्बन्धमा सरकारी निकायले अनुसन्धान गर्ने र त्यसअनुसार अघि बढ्ने बताए।
यो सञ्चार मन्त्रीवाला परिघटनामा त अब जाँचबुझ सम्बन्धित निकायले गर्ने भनिसकेकै छ। अख्तियारले, अरूले, सबैले लेखा समितिमा नि यस विषयमा कुराकानी चलिरहेको छ, त्यो भइ नै हाल्यो। अब मैले अस्ति भक्तपुरमा एउटा नारायण विलास जोशी हाम्रो पार्टीको संस्थापक एकजना नेताको सन्दर्भमा बोल्दाखेरि मैले संसारभरिको कुरा बोलेको, हाम्रो पार्टीको मात्रै भनेको होइन। कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म राम्रो, सत्तामा पुगेपछि नराम्रो हुने रोग लागेको छ विश्वभरि, हामीले त्यो रोगको उपचार गर्नै पर्छ भनेर मैले अपिल गर्न खोजेको।
आफूले केही दिन अघि बोलेको कुरा बास्कोटाप्रति मात्रै लक्षित नरहेको प्रचण्डले बताए। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 69औं जन्मोत्सव मनाउन आइतबार 5 थरको आठराई गाउँपालिका वडा नम्बर 4 युवा स्थित आफ्नो जन्मघर पुगेका छन्। प्रधानमन्त्रीको स्वागतमा लिम्बू समुदायको च्याङब्रुङ नाच, सङ्गिनी नाच तथा विभिन्न झाँकी प्रदर्शन गरिएको छ। प्रधानमन्त्रीको साथमा पत्नी राधिका शाक्य, पिता मोहन प्रसाद ओली, नेकपा संसदीय दलका उपनेता सुभाष नेङमाङ लगायतका नेता पुगेका छन्। प्रधानमन्त्री ओली जन्मदिन मनाउन आफ्नो क्षेत्रमा आउने भएपछि आठराई गाउँपालिकामा आइतबार स्थानीय सार्वजनिक बिदा दिएको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा गोकुल बास्कोटाले राजीनामा दिएपछि मन्त्रालयको जिम्मेवारी पाएका खतिवड़ाले आइतबार पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण कार्यक्रममा मन्त्री खतिवड़ाले सरकारी सञ्चार माध्यमले सरकारको मात्रै गुणगान गाउनुपर्छ भन्ने मान्यता सरकारले नराख्ने बताए। मन्त्री खतिवड़ाले सरकारले गरेका राम्रा र नराम्रा दुवै कामहरू जनतामाझ पुर्याउने जिम्मेवारीमा रहेका सञ्चार माध्यमले राम्रालाई नराम्रा र नराम्रा कामलाई राम्रा काम भनेर नपुर्याउन आग्रह गरेका छन्। यस्तै अर्थमन्त्री खतिवड़ाले बीमा दाबीको भुक्तानी समयमा नगर्ने बीमा कम्पनीलाई कारवाही गरिने बताएका छन्। राष्ट्रिय बीमा संस्थानको 53औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले बीमा कम्पनीहरूले दाबी भुक्तानी समयमा नगर्ने भएकाले बीमितहरू समस्यामा परेको बताउँदै भुक्तानी नगर्ने कम्पनीलाई नियामक निकायले कारवाही गर्ने बताएका हुन्। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शनका लागि आएका साधु सन्तहरूको विदाई गरिएको छ। महाशिवरात्रिको अवसरमा छिमेकी भारत लगायत विभिन्न ठाउँबाट आएका 5000 भन्दा बढी साधु सन्तहरूको गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाटो खर्चसहित आइतबार विदाई गरेको हो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले 5000 भन्दा बढी साधु सन्तहरूको विभिन्न श्रेणी अनुसार 1000 देखि 10,000 रुपैयाँसम्म दक्षिणा दिएर विदाई गरिएको बताए। अब अन्तर्राष्ट्रिय खबर। चीनमा महामारीको रूप लिएको कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसको संक्रमण पछिल्लो समय दक्षिण कोरियामा तीव्र रूपमा फैलिएको छ। एक दिनमै दक्षिण कोरियामा नोभेल कोरोना भाइरसको संक्रमण दोब्बरभन्दा बढी भएको छ। शनिबार एकै दिन थप 229 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार यता दक्षिण कोरियामा संक्रमितको संख्या 433 पुगेको छ। अहिलेसम्म दक्षिण कोरियामा नोभेल कोरोना भाइरसका कारण 2 जनाको मृत्यु भएको छ। संक्रमित हुनेको संख्या अझै बढ्न सक्ने अनुमान छ। संक्रमित हुनेहरू अधिकांश दक्षिण कोरियाको दक्षिण पूर्वी सहर थेगुका हुन्। उक्त क्षेत्रको एक अस्पताल तथा धार्मिक समूहमा रहेका मानिसमा संक्रमण भएको हो। चीन बाहिर सबैभन्दा धेरै मानिसमा कोभिड-19 को संक्रमण भएको देश दक्षिण कोरिया बनेको छ। आइतबार नेपाली दूतावासले पनि विज्ञप्ति जारी गर्दै कामदारलाई सुरक्षित रहन र स्वास्थ्यमा समस्या आए नजिकको स्वास्थ्य संस्थामा पुगेर जाँच गराउन आग्रह गरेको छ। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण बढेपछि पिएस मार्फत जाने 40 नेपाली कामदारको उडान पनि स्थगित भएको छ। चीनमा अहिलेसम्म 76,288 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 2345 जनाको मृत्यु भइसकेको छ। यस्तै जापानमा क्वारेन्टाइनमा राखिएको डायमन्ड प्रिन्सेस क्रुज सिपमा रहेका मध्ये 600 जना भन्दा बढीमा कोभिड-19 को संक्रमण भएको छ। अब खेल समाचार। लियोनल मेसीको शानदार प्रदर्शनमा बार्सिलोना स्पेनिस ला लिगा फुटबलको शीर्ष स्थानमा फर्किएको छ।
लिग अन्तर्गत शनिबार राति भएको खेलमा बार्सिलोनाले एइबरलाई 5-0ले पराजित गरेको हो। बार्सिलोनाका लागि मेसीले 14औं, 37औं, 40औं र 87औं मिनटमा गोल गरेका हुन्। 89औं मिनटमा आर्थरले गोल गरेपछि बार्सिलोना 5-0ले विजयी भएको हो। रियल मड्रिडलाई पछि पारेर पहिलो नम्बरमा पुगेको बार्सिलोनाको 25 खेलबाट 55 अङ्क भएको छ। बार्सिलोना रियल मड्रिड भन्दा 2 अङ्कले अघि रहेको हो। यता क्रिस्टियानो रोनाल्डोले फुटबल करियरमा 1000 पटकको खेलमा इटालियन सिरिएमा लगातार 11 खेलसम्म गोल गर्ने कीर्तिमानी बनाएका छन्। सिरिएमा एसपीएस विरुद्ध युभेन्टसले 2-1 को जित हात पार्दा रोनाल्डोले 1 गोल गरेका हुन्। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।